लेयर 1 भन्ने एड भयो। त्यसै गरेर ल मैले फेरि एड गरेँ होइन, फेरि क्लिक गरेँ, फेरि एड भयो। यो तपाईँले जतिवटा चाहिन्छ त्यतिवटा एड गर्ने होइन। अब यसमा के भयो त, लेयर त बनाउनु भयो अरे, सबैमा एउटै चिज भयो अथवा चाहिँ सबैको कलर एउटै भयो, सबैको लाइन वेटको टाइप्स एउटै भयो, थिकनेस एउटै भयो भने त्यो त लेयर बनाउनु र नबनाउनुको त मतलबै भएन नि। यसलाई हामीले नाम दिनु पर्यो। हामी चाहिँ जे जे कुराको चाहिँ लेयर छुट्टै छुट्टै बनाउन चाहन्छौँ त्यसको फरक फरक बनाउने, मेजर मेजर कुराहरूलाई चाहिँ लेयरमा राखिदिनु पर्यो। जस्तै मेजर कुरा के भन्दाखेरि वाल, अनि वालको कलर चाहिँ के राख्ने त, वालभित्र गएँ म, अनि यसरी यहाँ हेर्दा ब्ल्याक कलरभित्र चाहिँ सेलेक्ट गरिसकेपछि कलर यसले दिन्छ, ब्राउन ब्राउन खालको अथवा चाहिँ कफी कलरको मलाई मन पर्यो, मैले यो राखेँ। अनि वालको चाहिँ लाइन टाइप्स अथवा यो जुन हुन्छ नि लाइन कस्तो खालको राख्ने भन्ने कुरो चाहिँ हेर्नु त सोलिड लाइन भन्ने कुरा छ होइन। अनि लाइन त हाम्रो चाहिँ वालको लाइन चाहिँ हाम्रो कस्तो हुन्छ भने हिडन अथवा चाहिँ अरू सेन्टर लाइनबाट रिप्रेजेन्ट गर्न मिल्दैन, किनभने वाल भनेको त सोलिड नै हुन्छ होइन। त्यो भएपछि के हुन्छ भने कन्टिन्युस लाइन नै ठिक छ यसको लागि। अनि लाइन वेट भनेको चाहिँ लाइनको थिकनेस चाहिँ कति राख्ने त होइन, सबैको एउटै थिकनेस भयो भने त फेरि मसिनो हुन्छ, त्यो त कामै पनि लागेन, अथवा चाहिँ त्यो थिन भयो भने सबै थिनै भयो भने त रिड गर्न गाह्रो हुन्छ। भनेपछि अलिकति हामी यो मेजर कुराहरूको चाहिँ थिकनेस बढाउँछौँ है। त्यसलाई कति जति राखौँ भन्दाखेरि मैले अहिले 4 राख्दै,